देश त बचाउनु पर्यो नि, भ्रष्टाचारमा डुब्न दिने। मैले सैनिक शासन सेनाले लौ भनेको छुइनँ। यस्ता तपाईँका डाँकाहरूको तपाईँको अगाडि र पछाडि चाहिँ तपाईँको बन्दुक बोकेर देशमाराहरूको तपाईँको पिर्कामाथि सलाम पड्काएर यो के हो? तपाईँको पर्स्यु गर्न सकिन्छ, प्रेसर दिन सकिन्छ डाँकाहरूलाई। अनि संविधान मात्र के हो संविधान भने? यो आकाशबाट आएको संविधान हो। एउटा गट्स चाहिन्छ। हेर्नुहोस्, यो देश बचाउनुहोस्, सेनाप्रति हेर्नुहोस्। मैले त धेरै लेखेँ, धेरै पढाएँ नेपालको इतिहास, सैनिक इतिहास। अहिले ढिला नगरौँ। यो जनताले सेना भनेको छ, सेना भनेको छ, it has to come out. कसैलाई एउटा विकल्प, थुप्रै विकल्प छन् यहाँ। यिनीहरूले भारतसँग कुरा गर्न सकिन्छ, चीनसँग गर्न सकिन्छ, अमेरिकालाई कन्भिन्स गर्न सकिन्छ। It's good for the nation, good for the good डेमोक्रेसीको लागि हो नि त यो। यो रुमाले झाले मालेर चाहिँ तपाईँको एमालेको लागि यो देश डाँका गर्न त होइन नि त यो। तुरुन्त तपाईँको ढिला अपदस्थ गर्नुपर्छ यिनीहरूलाई, नागरिक समाज मार्फत यिनीहरूलाई अपदस्थ गर्नै पर्छ। हेर्नुहोस्, यस्ता रोगी तपाईँको दिमाग ठिक नभएको प्रधानमन्त्रीले जे जे पाए त्यो हेर्नुहोस् त, वर्ष दिन भयो डाँकाहरूको त्यहाँ झगडा हेर्नुहोस् त, यी डाँकाहरूको देश लुट्ने डाँकाहरूको पर्यो भने विकल्प दिन सकिन्छ। There is no way. अहिले देशले सेना सेना भन्दाखेरि हेर्नुहोस्, कुनै दिनमा यो सेनाको र राजाको विरुद्धमा यहाँ नारा जुलुस निस्कन सक्छ। अति भइसकेपछि आइदेऊ केही गरिदेऊ भन्दा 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 नसुनेर खालि संविधान मात्र भन्ने हो भने हेर्नुहोस्, भोलिको दिनमा यो चिजहरू उल्टिन्छन्। किन? तपाईँको पुर्खाको विश्वासले नेपाली सेना 464-65 वर्षको इतिहास छ, यसले के चाहिँ गरेको छैन। यो देश बढाउने बचाउनेदेखि यसले के चाहिँ गरेन, अहिले पनि के चाहिँ गरेको छैन सेनाले। हो, मैले भन्छु यो देशको सार्वभौमताको लागि, रुल अफ लको लागि, यो विदेशी तपाईँका चाहिँ यो सिनो खाने आउने आछन् गिद्धहरू आकाशमा अहिले, यसलाई रोक्नको लागि यो असाध्यै अशुभ हो। एक एक हप्तामा इन्डियन दूतहरू रे, अनि अरू राजदूत घर घरमा दौडिने, अनि के के यो घुमे घुमे यो के हो? यो सिनु तपाईँको परेको छ भने त सिनोलाई गाडिदिने। खुरुक्कसँग चाहिँ त्यो अस्ति चाहिँ राजा फ्याल्ने बेलाका प्रधान सेनापतिहरू बोल्नु पर्यो नि, लाग्छ छैन तिनीहरूलाई। अहिले 10वटा कुरा गरेर दुई शब्द त्यतिखेर बोलिदिएको भएदेखि प्रचण्डले पनि त राजा फाल्न चाहेको थिएन नि त। सानो एउटा दुई शब्द नबोल्दाखेरि एउटा प्रधान सेनापतिको पालामा राजा गए, अर्को प्रधान सेनापतिको पालामा हिन्दू धर्म गयो यहाँबाट। अहिले म नाम लिन्न यहाँ, तपाईँ जनता बुझ्नुहोस्। त्यो हिन्दू धर्म नफाल्नको लागि त्यो हिन्दू त्यो एउटा संविधान मसौदा टोली त्यतिखेरको प्रधान सेनापतिलाई भेट्न गयो। सेनाको प्रधान सेनापतिले हिन्दू धर्म राख्नुपर्छ, धर्मनिरपेक्ष हुँदैन भन्छन् भन्देलान् भनेर 5-6 जनाको टोली त्यहाँ गयो। जाँदाखेरि त्यो प्रधान सेनापतिले के भन्यो? गो हेड, किन चाहियो यहाँ चाहिँ हिन्दू धर्म? त्यसले भनेका कुरा मोहन बन्जाडे सचिवज्यूले त पटक पटक लेख्नु भएको छ, बोल्नु भएको छ नि त, उहाँ त्यो टिममा हुनुहुन्थ्यो नि। यस्ता नमक हरामहरूले समयमा तपाईँका नबोलिदिँदाखेरि अहिले जनताले दुःख पायो नि त। भन्दा राजासँग किन तपाईँ लाज मान्नुहुन्छ? जन्माराहरूलाई सलाम पड्काएर घेरेर तपाईँ चाहिँ अहिले राखिरहनु भएको छ, माने नै माने नै गरेर दिनुभएको, जन्मारा होइन नि र। अहिलेका प्रधानमन्त्रीले कसो घाँटी छेडेर आएको कि होइन? अनि अर्को त्यो योभन्दा अगाडिको प्रधानमन्त्रीले कतिजना मारेर आएको छ? त्यो देशको राजाले के चाहिँ गरेको छ, के चाहिँ खाएको छ? अनि पूर्व राष्ट्रपतिलाई बालवाला तपाईँको लप्टन कप्तान अहिले पनि सेक्युरिटी गार्ड दिएको छ, आर्मी दिएको छ। पूर्व परम सेनाधिपति राजालाई एउटा प्रहरी दिएको छ। यो सेनाले यति कुरा भन्न सक्दैन, लाज लाग्नुपर्छ। त्यो त राजा थिए नि त। हेर्नुहोस्, यो चिजहरू हामीले बोल्दाखेरि हामी तपाईँको यहाँ अमिलो हुन्छौँ। 40 वर्ष नकाटेको प्रधानमन्त्री चाहियो नेपालमा।
40 वर्ष नकाटेको न्यायाधीश चाहियो नेपालमा, 40 वर्ष नकाटेको सचिव चाहियो देशमा, ब्युरोक्राट, यो सबै खारेज गर्नुपर्छ। यो न्यायालय पुरै खारेज गर्नुपर्छ। 40 वर्ष माथिको घर पेन्सनमा सबैलाई, यी डाका भए सबै। हेर्नुहोस्, 40 वर्षभन्दा मुन्तिरका युवाले यो देश चलाउनु पर्छ, सेनाले साथ दिनुपर्छ र चाहिँ राजा संस्था भनेको एउटा सिम्बल अफ नेसनल युनिटी। तपाईँको यो राजा फ्याल्ने यो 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 छिमेकको हामी छिमेकी भन्छौँ, मित्र भन्छौँ, यो भारतले गर्दाखेरि बर्बादी भएको हो नि। भारतलाई नेपालको राजाले नागरिकता दिएन, इन्डियनलाई नदी नाला दिएनन्, परराष्ट्र मन्त्रालय दिएनन्, रक्षा मन्त्रालय दिएनन्। त्यही कारणले महेन्द्रलाई त्यत्रो गरे यिनीहरूले, वीरेन्द्रलाई त्यत्रो गरे, ज्ञानेन्द्रले फ्याले। त्यो राजाले नदिएको कुरा हामी दिन्छौँ भनेर यो प्रचण्डले र यो लालध्वज कि के भन्ने छ नि त्यो भट्टराई बिन्तीपत्र हालेर दिन्छु भने होइन, गिरिजाले त 12 बुँदेमा चाहिँ म दिन्छु भनेर आएको होइन। यस्ता दलालहरू नागरिकता इन्डियनलाई नागरिकता दिन्छु भनेर पहिलो शर्त जहिले पनि त्यो हुन्छ। आखिरी इन्डियाले पाएन चिजहरू। सबभन्दा अहिले यो 12 बुँदेपछिको लुजर गुमाउनेको चाहिँ इन्डिया छ। यहाँ पश्चिमा हाबी भयो, अहिले त हुँदा हुँदा चाइनिज हाबी भयो। इन्डिया यो चाहिँ मोदी भइदियो कि के अरे ट्रम्पको उक्सावटमा इन्डो पेसिफिकमा लाग्दाखेरि मोदीले चाहिँ म भारतीय हुँ भने तपाईँको जगै बिर्स्यो। अहिले वात्तै वरिपरि सबै चाइनिजले घेर्दै हेर्नुहोस् त, मालदिव, श्रीलङ्का, बङ्गलादेश, नेपाल, भुटान खुस्काइदिन्छ त्यो तपाईँको भुटान उसले उ गर्छ। हेर्नुहोस्, कुनै दिनमा फेरि सिक्किम स्वतन्त्र हुने दिन आउँदैछ, तपाईँहरूले विचार गर्नुहोला। त्यति मात्रै होइन, अरू पनि स्वतन्त्र हुन्छ यो चाहिँ इन्डियाको नर्थ इस्ट फ्रन्टियरमा भन्दा। यो जुन अहिले मोदीलाई ट्रम्पले उचाल्दाखेरि म इन्डियन ट्रम्प हुँ भनेर मोदीले छिमेकीलाई जुन गर्नुपर्ने व्यवहारमा यसले गर्न सकिँदाखेरि अहिले चाइनिजले सर्लगै खाइदियो। र अब अहिले इन्डियाको चेत पलाएको छ सायद यो अहिलेको यो एमाले, रुमाले, झालेमालेको अब यो समूह जत्था, यो डाँकाहरूको ग्रुपले भारत पनि वाक्क भइसकेको छ। केपी ओली गभर्मेन्टले निर्णय गरेर 500 600 यहाँ चाहिँ कति एनजिओ खोल्नलाई, चाइनिज एनजिओ खोल्नलाई निर्णयगत उनीहरूले नेपालले अनुमति दिएको छ। त्यसपछि यहाँ चाइनिजहरू छिरेका छन् मजाले। र अब यिनीहरूले चाहिँ के भन्दा अब यो अमेरिका र भारतलाई चेक गर्नको लागि विशेष गरेर टिबेटन इस्युमा यहाँ चाइनिज बोट बिरुवा निकै हुर्किरहेछन्। हेर्नुहोस्, यो देखिरहेको कुरा हो। अब त्यो हुर्किएको बिरुवा नमरोस् है, अमेरिकाको चाहिँ तपाईँको त्यो तातो पानीले नखुइलोस् त्यो बिरुवा, इन्डियन तातो पानीले नखुइलोस् भनेर त्यो पालुवा लाग्दै गरेको बिरुवा बसाउनको लागि चाइनिजहरूको तपाईँको यहाँ पहल भइरहेको छ। किनभने उनीहरूले यहाँ हुर्काउन चाहिरहेको छ। हेर्नुहोस् भन्दा अब यो मेसेज चाहिँ के छ भन्दा यो अमेरिकालाई देखाउनको लागि हो, नम्बर 1, इन्डियालाई देखाउनको लागि हो तेरो। किनभने अहिले अमेरिका अगाडि नआएर भारतलाई पछाडिबाट ठेलेर अमेरिकन स्वार्थ र भारतको स्वार्थ मिलाएर भारतीयहरू आइरहेछन्, कुरा बुझ्नुहुन्छ भन्दा अब यो तिनवटा भारतीय दूतहरू अब ब्युरोक्राटहरू आइसकेपछिको एकदम ठुलो तपाईँको यहाँ त यो उनी आयो नि त, ग्रह नै आयो नि त, एउटा रक्षा मन्त्री एउटा तपाईँको त्यो त्यत्रो आएर ग्रह नै आएर चाहिँ नेपालमा भ्रमण गरिदियो। त्यसलाई डिफ्युज भनौँ न, तपाईँको चाहिँ साना साना कर्मचारी आएको ठाउँमा यो त ठुलो एउटा व्यक्ति आइदियो भन्दा I'm here. अब यहाँ मात्रै होइन, अगाडि अगाडि अहिले बङ्गलादेश, श्रीलङ्का यो ठाउँमा चाहिँ अहिले भारतीय यो सचिवहरू, विदेश सचिव घुमिरहेछन्, त्यहाँ भारतीय दूतहरू घुमिरहेछन्। भारतको वरिपरिको तपाईँको यो छिमेकी देशहरूमा चाइनिजले समातिसक्यो भनेर अहिले भारतले बल्ल देखिरहेछ भन्दा अब त्यो ठाउँमा फेरि पछि पछि नेपाल आए रक्षा मन्त्री, अब बङ्गलादेश गए, उता उता दुई चारवटा देश फेरि पछि पछि हिँड्नु लागिरहेछन् भन्दा यो एउटा नेपालको लागि शुभ सङ्केत होइन। यहाँ यसरी चीनको र भारतका गिद्धहरू हुन् यिनीहरू। यिनीहरू डिप्लोमेटिक तपाईँको खोल ओढेका गिद्धहरू, त्यो जनावरको लास परिरहेछ देशमा। यो गिद्धले तपाईँको झुम्टिन खोज्छ, त्यो गिद्धले पकड्न खोज्छ। हेर्नुहोस्, हेर्नुहोस्, यो शुभ सङ्केत होइन। यसरी यो तपाईँको गणतन्त्र भन्ने यो चाहिँ यो भ्रष्टाचारको पोको र भ्रष्टाचारको मालिक चाहिँ यो तपाईँको केपी शर्मा ओली भन्ने व्यक्ति, यो त डुबि नै सक्यो नि त। अब यो डुब्न लागेको बेलामा, लास पर्न लागेको बेलामा त्यो जनावरको जस्तो अब यहाँ कसले यो त भ्याकुम हुन लाग्यो नि त तपाईँको यहाँ। जब तपाईँको सरकार डिफङ्क्ट हुन्छ भने यो रणनैतिक भूगोल भएको देश, यो नेपालीलाई माया गर्न आएको छैन कोही पनि। यो ठाउँको एउटा पकडको लागि चाइनिज दौडिरहेको छ, भारत दौडिरहेको छ। यहाँ विश्वास भएन यहाँको गभर्मेन्टलाई। मैले भने यी लास परेकाहरूलाई विश्वास भएन भन्दा अब कुन वेबाट हुन्छ फेरि यिनीहरूको यहाँ कन्ट्रोल गर्नलाई यिनीहरूको यो दौडिरहेका छन्। अब सेनामा आँखा लगाइरहेछन् चाइनाले, इन्डियाले, अमेरिकाले। यसको केही तपाईँको साङ्केतिक अर्थहरू छ नि भन्दा मैले किनभने यो अर्को अर्थमा भन्दा भाइ, तपाईँको घरमा बिरामी कोही भयो भने नातेदारहरू हप्तामा 4 चोटि आउँछन्। तपाईँको घरमा चाहिँ सबै सकुशल छन्, शान्ति छन्, रमाइलो छ भने वर्षमा एकचोटि दसैँमा टिका लाउन आउलान् अथवा भेट्न मात्र एक दुई फेर आउँछन् भन्दा मेरो देश बिरामी छ यहाँ, यो देश तपाईँको यो डुब्न लागेको छ यो गभर्मेन्ट भन्दा यस्तो बेलामा, यो बिरामी बेलामा यो बिरामी हेर्न आएकाहरू यसरी बुझ्नुहोस्, यो देश डुब्दैछ, यो व्यवस्था डुब्दैछ भन्दा अब तपाईँले जुन राजावादीहरू अथवा तपाईँ राजावादी नै नभन्नुहोस्, एउटा देशप्रेमीहरू, मैले नेपालका राजवंशलाई म देशप्रेमी भन्छु। यी तपाईँका एमाले, झालेमाले, रुमालेहरूको दुई पैसाका लगानी छैनन्। यिनका बाउ हो तपाईँको माओ, यसका बाजे हुन् तपाईँको लेनिन, यिनका बडाबाजे हो मार्क्स। यिनका फोटो टाउकामा झुन्डाएर महाकाली सन्धि गरेर बालुवाटार खाएर शेर्पालाई भयभरका सम्पत्ति दिएर अनि आफ्ना मन परेका मन खुसी पारिदिने महिलाहरूलाई ठुल्ठुला पद बाँडेर, मन पर्ने तपाईँका गुन्डाहरूलाई बाँडेर देशको यस्तो चाहिँ मनपरी गर्ने यिनका बाजे हो त्यो माओ, मार्क्स र लेनिन। मेरा बाजे भन्न सक्छु, मेरो देवता भन्न सक्छु, मेरो आदर्श पुरुष भन्न सक्छु नेपालको राजवंश। द्रव्य शाहदेखि लिएर अस्तिका राजा ज्ञानेन्द्र के गरे, कति खाए, कति बाँडे यिनीहरूले। यिनकै वंशले होइन यो देशलाई तपाईँको यत्रो गोर्खादेखि लिएर सिक्किम पुगेर काङ्गडा, तपाईँ काश्मीर पुगेर दक्षिणमा तपाईँको गङ्गासम्म पुगेर उत्तरमा कुकुरघाट पुगेर यो देश जोडेका होइनन्। मैले तपाईँको पृथ्वीनारायण शाहलाई मेरो आदर्श भन्ने किन नपाउने? कति खायो ल त्यो ज्ञानेन्द्र सरकारले कति खायो ल, यिनीहरूले कारबाही गर्न सकुन्न। यो ओली जस्तो भागेर चाहिँ हिँडेको छन् उनले थोरै। यी देशप्रेमी भन्छु म, जसले यो देश बनाए, बचाए, बढाए, यिनको लगानी छ देशमा। जब तपाईँले एउटा सहकारी खोल्नुहुन्छ भने तपाईँको लगानी, उसको लगानी, सबैको एउटा त्यसमा लगानी छ, माया छ भन्दा खड्ग प्रसाद ओली यो चाहिँ पुष्पकमल दाहाल त्यो एउटा छ नि, त्यो चाहिँ गोर्खाको त्यो भट्टराई के त्यो रेबिज लागेको जस्तो यस्ता यस्ता देशप्रेमीले ल हेर्नुहोस् त, यो शेरबहादुर देउबा, यस्ता यस्ता देशका पात्रहरूलाई हामीले नेता मान्ने। मेरा देशका राजवंश तपाईँको अमरसिंह थापा, भक्ति थापा, शिवराम सिंह बस्नेत, बलभद्र कुँवर, विषय नगरजी तपाईँको झागल गुरुङ, सर्वजित राणा मगर, बङ्सु गुरुङ, यिनीहरूलाई हामी के भन्ने? हेर्नुहोस्, यिनको श्राप लाग्छ यी घाती राष्ट्रघातीहरू हो। त्यो भएको हुनाले म भन्छु राष्ट्रप्रेमी, देशप्रेमी हो, राज संस्था राजावादीहरूलाई त्यसरी बुझिदिनुहोस्। अहिले जनताले मागेका छन्, बुझे नि त यिनीहरू भन्दाखेरि जुन अहिले एउटा माहौल तातेको छ, यो बाबुराम भट्टराई अस्ति चाहिँ त्यो के अरे यो पर्यटन मन्त्री योगेश भट्टराई भन्ने, यिनीहरूले जे पाए त्यो नबोलुन्। यो देशमा प्रजातान्त्रिक हक छ। मैले तपाईँको निरङ्कुश एउटा उत्तर कोरियाको राष्ट्रपति मैले माग्न सक्ने मेरो अधिकार छ, राजा माग्ने मेरो अधिकार छ, प्रजातन्त्र माग्ने मेरो अधिकार छ। यिनीहरूले जे पाए त्यो नबोलुन्, यिनीहरूलाई हामी घेरिदिन सक्छौँ। यी को हुन् यिनीहरू फटाहरू? यिनीहरू कुनै दिन आउँदैछ आम नेपाली नागरिकहरू प्रधानमन्त्री देखा यहाँका वडा अध्यक्षलाई नाङ्गै बनाएर हेर्नुहोस्, यहाँ यिनीहरूले खाएका पैसाहरू छदाएर हेर्नुहोस्, यहाँ आउने दिन आउँदैछ।
यी फटाहरूले देश खान पाइन्छ?